Shanti, Shanti, Shanti. Vakratunda Mahakaya Suryakoti Samaprabha Nirvignam Kuru Me Deva Sarvakaryeshu Sarvada. Sarvakaryeshu Sarvada. Guru Brahma, Guru Vishnu, Guru Devo Maheshwara, Guru Sakshat Parabrahma, Tasmai Shri Guruve Namaha. Tasmai Shri Guruve Namaha. Tasmai Shri Guruve Namaha. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjay Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Shanti Shanti Shanti. Take few deep breath in and let it out. Whenever you are ready, rub both your hands together and cup your eyes. Make sure that your palms are warm. Come on, Baba. We would like to invite you to our class. Be with us. Bear us. We all put ourselves at thy divine lotus feet, Bhagwan. Tvam Sharanam Mama. Sai Ram बच्चाहरू, लास्ट सुबेले मिस गर्यो होइन, तर मैले त्यो अपलोड गरेर त्यो भिडियो हालेको छु। हामीले चाहिँ लास्ट टाइम चाहिँ नमस्तेको मिनिङ के हो, किन हामी नमस्ते गर्छौँ, spiritually what does it mean होइन, is it just something about respect के हो भन्ने कुराको हामीले टपिकमा टच गरेका थियौँ होइन। त्यसको चाहिँ लिङ्क चाहिँ मैले त्यो हाम्रो सोल ब्लसमको किटको युनिटी टु प्योरिटी, प्योरिटी टु डिभिनिटीको ग्रुपमा हालिदिएको छु होइन। त्यहाँ गएर एकचोटि हेरेर जस्ट लाइक फिल गर्नु के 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 टपिक ल्याएछौँ हामीले भनेर है। किनभने हामीले त्यो लास्ट टाइम एकदम डिटेलमा डिस्कस गरिसकेका छौँ। त्यही भएर अहिले फेरि डिटेलमा गयो भने यो क्लास अलि मिस आउट हुन्छ।
त्यही भएर चाहिँ त्योभन्दा चाहिँ मैले अचेल के गर्न थालेको छु भने लिङ्क युट्युबमा पनि छ, होइन? त्यो लिङ्क चाहिँ मैले ग्रुपमा पनि हालिदिने गरेको छु, so that it's an easy access for you all to watch it है। अनि सर्टमा ब्रिफिङ कसले गर्न सक्छ लास्ट उसको? श्वेता, आज यो thing is fine, audio Shweta? ए अँ, अघि बोलिरहेको थिएँ। Yes, it is fine. नमस्तेको short briefing के सर्टमा।
So what I understood from last class was Namaste, like we join both our hands and the energy, हाम्रो हातबाट energy हुन्छ त्यो we pass it to someone else, we greet. And in the time of coronavirus, other countries also preferred doing Namaste rather than shaking their hands. And that's it.
Okay. Subbu, can you touch one aspect of it, please?
Okay. So namaste भनेको चाहिँ it's more of a gesture, word भन्दा नि it's a symbol of gratitudeness, it's a essence of humbleness. अनि यसको चाहिँ साइन्टिफिक र स्पिरिचुअल दुवै बेनिफिट छ। हाम्रो एनर्जी पनि ट्रान्सफर हुँदैन इफ हामी नमस्तेतिर गयो भने, किनकि बेसिकली हग गर्दाखेरि चाहिँ हाम्रो एनर्जी ट्रान्सफर हुने चाहिँ हुने रहेछ। अनि अब हेल्थ वाइज हेर्ने हो भने जस्तै कि पेन्डेमिकको टाइममा अब हामीले लाइक नमस्ते भन्दाखेरि हामीले फिजिकल त्यति इन्भल्भ भएनौँ, लाइक हगिङ जस्तो भएन नि त, अनि त्यसले ट्रान्सफर भएन। सो त्यही हो। अनि यो एउटा भनेको के हो, एउटा हाम्रो इगो प्राइडहरू कन्ट्रोल गर्ने एउटा मिडियम पनि हो। लाइक यसो त्यही सिम्बल गर्छ, किनकि लाइक हाम्रो फाइभवटा जुन गुण छ भनौँ न, त्यसलाई कन्ट्रोल गरेर हामी हात जोडेर नमस्ते भन्छौँ नि त। सो त्यही।
Very good. अब आजको हाम्रो टपिक छ होइन, मैले यो किन स्टार्ट गरेँ भने नि, कहिले कहिले हामी मुभ फरवर्ड गरेपछि ब्याकवर्डको हामीले पढेको बिर्सिन्छौँ कि, त्यही भएर यसो त्यसको त्यो सर्ट एन्ड स्विट के हामीले पढ्यौँ त लास्ट विक भन्दाखेरि अलिकति एउटा रिभाइज गर्यो भने हामीलाई मेमोरीमा चाहिँ हामीले what did we do last क्लासमा भनेर चाहिँ एउटा चाहिँ थट आउँछ के होइन। त्यही भएर चाहिँ यो सानो टच गर्ने, यो न्यू एउटा क्लासमा एउटा न्यू इन्ट्रोडक्सन पनि गर्न खोजे हो कि मैले है। अब आजको टपिक चाहिँ त्यहाँ क्याङ्गुरु आउँछ कि अनि त्यत्तिकै हल्ला गर्न जान्छ यिनीहरू। अनि त्यसपछि आजको टच चाहिँ के हो भने टचिङ फिट अफ एल्डर्स होइन। हामी किन ठुलो मान्छेहरूको चाहिँ लाइक पाउलाई छुन्छौँ होइन, त्यसले के बेनिफिट गर्छ, त्यसको मिनिङ के हो त होइन, कि यत्तिकै हामीले चाहिँ आफूले जन्म दिने आमाको अथवा चाहिँ आफूलाई क्रिएट गर्ने बाबाको अनि हजुरआमाहरू हजुरबाबाहरू चाहिँ उहाँहरूको बाबाहरूको यत्तिकै हामीले बुझेर गरिरहेका छौँ कि नबुझेर गरेका छौँ त फिट टच होइन। हाम्रो नेपाली चलनमा त अझै धेरै छैन साँच्ची भने, इन्डियनहरूकोमा छ, तर हामी बेन्ड गर्छौँ होइन। त्यो पनि इन अ वे चाहिँ हाम्रो रेस्पेक्टै हो, नछोए पनि हामीले चाहिँ परैबाट भए पनि तल झुकेर गर्छौँ है। हामीले यस्तो गरेर गर्छौँ कसैले होइन। अब जस्तो फर इक्जाम्पल अब भनौँ न यो नेपाली कल्चरमा लाइक उसको कल्चरमा नेवारी कल्चरमा पनि कसैले स्याउदाई भन्ने चलन हुन्छ, कसैले अब त्यो चाहिँ उतापट्टि के दोलखाहरूको हुन्छ होइन। अब त्यस्तै शुभेच्छाको एउटा होला, अनि के अरे समिताको एउटा होला, कपिलको एउटा होला, तर जे भए पनि हामीले त्यो एउटा रेस्पेक्ट किन गर्छौँ त भन्दाखेरि त्यो चाहिँ यस्तो ब्युटिफुल वे हो कि हामीले एल्डर्सलाई चाहिँ हाम्रो ह्युमिलिटी, ग्रेटिट्युड, रेस्पेक्ट दिने के त्यो it's a way of showing them the gratitude, giving them the respect होइन। अनि त्यो स्पिरिचुअल सेन्समा पनि के हुन्छ भने त्यो चाहिँ हामीले चाहिँ आफ्नो इगोलाई चाहिँ हामीले we are bowing down to them For their wisdom, for the elderly people को विजडम, होइन, उनीहरूको त्यो विजडमलाई के ज्ञान, होइन, उनीहरूको विवेक, उनीहरूले गरेको त्यो परापूर्वकालदेखि अब भनौँ न हामी जस्तै उहाँहरू पनि त हुर्केरै बढेरै सिक्दै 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 अगाडि बढ्या हो नि, होइन? उहाँहरूको त्यो एक्सपिरियन्स लाइफमा गरेको, होइन, जुन कि उहाँहरूले हामीलाई पास गरिसकेको छ, गर्न सकिन्छ, उहाँहरूले गरेको गुणको कुराहरू, त्यसलाई हामीले चाहिँ बाउ डाउन गरेको है। अनि त्यो बाउ डाउन गरेको अथवा चाहिँ फिट टच गरेको भनेको यत्तिकै त्यो पर्सनको फिट यत्तिकै यत्तिकै गरिदिन्छु भनेर गरे त होइन। त्यसमा पनि एउटा डिप मिनिङ हुनुपर्छ, जुन चाहिँ कि हामीलाई चाहिँ हाम्रो पूर्वजहरूले चाहिँ कहिले पनि त्यो बाटो यो कारणले गरेको है भनेर सिकाइसेन, होइन? तर हामी आज यति फर्चुनेट छौँ कि हामी साईको फोल्डमा आएर कि चाहिँ यस्तो यस्तो कुराहरू सिक्न पाइरहेछौँ है, एक्सप्लेनेसन सिक्न पाइरहेछौँ हामीले, हो कि होइन? अनि त्यो टचिङ फिटले हामीलाई के भ्यालुजहरू सिकाउँछ भन्दाखेरि आफूले गरेको, उहाँले गरेको सेक्रिफाइस, होइन, र प्लस हाम्रो sacrifice that we are giving towards them, trying to learn what they did in life, होइन? उहाँले के हामीलाई के पास गर्नु भएको छ, हामीले त्यो पास गरेको कुराको लागि रेस्पेक्ट गरेको, होइन? अनि हामीले चाहिँ उहाँलाई अर्को कुरा के गर्न लाग्छ भने हामी ब्लेसिङ लिन खोजिरहेछौँ ठुलो मान्छेसँग। त्यो कति ठुलो कुरा हो त, होइन? के अरे चिरञ्जीवी भव, होइन, आशीर्वाद, केही रोग नलागोस्, होइन? कति कुराको हामीले आशिषहरू पाइरहेका हुन्छ। कसैले कुनै आशिष दिसेला, कसैले कुनै आशिष, जे जानेको दिसेला। हामीले त्यो कति के अरे उहाँहरूबाट हामीले कति त्यो ऊर्जा लिइरहेका छौँ हामीलाई उहाँहरूले टच गर्दाखेरि, होइन? र प्लस चाहिँ यस्तो यो चाहिँ यो यस्तो कुरा हो कि जसले चाहिँ कि डिभाइन लाइट, होइन, उहाँहरूले क्यारी गरेको divine light through their life journey, होइन, त्यसको लागि हामीले उहाँहरूलाई रेस्पेक्ट गरेको, जुन हामीलाई उहाँहरूले माया दिनुहुन्छ ठुलो मान्छेले, जुन हामीलाई चाहिँ राम्रो विजडम दिसिन्छ, जुन चाहिँ हामीलाई चाहिँ गुड पाथमा बढ अगाडि भनेर सिकाइसिन्छ, त्यसको लागि हामी झुकेको। हाम्रो झुकेको शिर किन त भन्दाखेरि उहाँहरूको विजडमको लागि, उहाँहरूको divine path that they followed and showed us the path, took us to that path, त्यसको लागि हामीले शिर झुकाएको। अनि के हुन्छ भने मेनी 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 के अरे स्पिरिचुअल ट्रेडिसन्समा नै यस्तो हामीले विश्वास राख्छौँ कि एल्डर्सहरूको ब्लेसिङ्स चाहिँ उहाँहरूको जुन उहाँहरूको माया, होइन, र उहाँहरूको प्योर इन्टेन्सन, शुद्ध विचार, उहाँहरूले जुन हामीलाई ब्लेसिङ गरेर त्यो माया दिसिन्छ, शुद्ध विचार पास गर्सिन्छ, होइन? अनि त्यो चाहिँ हामीले चाहिँ एकदमै नम्र भएर विनम्र रूपमा चाहिँ हामीले साँच्चीकै उहाँहरूलाई झुकेर विथ सिन्सियरिटी हामीले आफ्नो हार्ट ओपन गरेर उहाँहरूको यदि हामीले ब्लेसिङ लिने हो भने उहाँहरूकोबाट हामीलाई के पास हुन्छ त? Positive energy and guidance pass हुन्छ। हामी सानोमा जन्मेदेखि कतिचोटि हामीलाई चाहिँ आमा बाबाले चाहिँ गाइड गरेर अगाडि अगाडि यो गर, यो नगर, यो गर्यो भने गलत हो, यो गर्यो भने राइट हो, गलत गर्यो भने कसरी फिक्स गर्ने, होइन, हामीले के गर्दाखेरि चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ, उहाँहरूले कति कुरा हामीलाई चाहिँ हामी we have to feel gratitude for the guidance. हामी कति कृतज्ञ भन्छ, लाइक ब्लेस्ड छौँ कि हामीहरूको पूर्वजहरूले हामीलाई गाइड गर्सिन्छ, आमा बाबाको गाइडिङ, हजुरआमा हजुरबाबाको गाइडिङ, आफ्नो एल्डरलीको, टिचर्सको, गुरुको, होइन, हाम्रो गडको। झन् हामी त यति फर्चुनेट छ कि हामीलाई चाहिँ एक भगवानको आशिष छ, हामीलाई भगवान्ले गाइड गरिराखेको छ, हो कि होइन? त्यही भएर चाहिँ हामी चाहिँ आफ्नो ग्रेटिट्युड एक्सप्रेस गर्नको लागि हामी झुक्छौँ, आफ्नो एल्डरलीको लागि, आफूले मान्नेहरूको, मान्नेजनको लागि, होइन? अनि एल्डरलिजहरूले के गर्छिन्छ त हामीलाई? बाबाले के गर्छिन्छ त? यस्तो गरेर कहिले कहिले हामीलाई चाहिँ हात यस्तो गर्छिन्छ, हो कि होइन? त्यस्तै मामु बाबा, हजुरआमा हजुरबाले पनि हामीलाई यस्तो गरेर चाहिँ ह्यान्ड चाहिँ हेडमा हाल्छिन्छ है। त्यो के हो त? I am protecting you, I am gracing you, this is my goodwill towards you, I will always protect you, I will be there for you. त्यस्तो भन्न खोजेको हो। हामी झुक्यौँ भनेर यत्तिकै ल भनेर त्यो एउटा चाहिँ ल उसले मलाई झुकी भनेर म पनि एउटा चाहिँ मैले बुझेँ तिमीले झुकिरहेछौ भनेर मात्रै गरेको होइन त्यो। त्यसमा भेरी डिप मिनिङ छ कि उहाँहरूले चाहिँ हामीलाई प्रोटेक्ट गरिराखेको छ। I am protecting you, ल तिमीलाई केही पर्यो भने म छु है, मेरो ग्रेस तिमीमा छ है, all good wills are upon you है भनेर त्यो एउटा एक्सप्रेसन हो, बुझ्यौ? त्यो यत्तिकै त्यो हात राखेर ल अब आज यस्तो भयो, उसले आएर सुबुले आएर मलाई ढोगी होइन, अनि बाबाले चाहिँ त यस्तो गरेर यस्तो तथास्तु भन्दैछु अरे, त्यो होइन। त्यसमा डिप मिनिङ हुन्छ, बाबाको प्रोटेक्सन, बाबाको लभ, बाबाको ग्रेटिट्युड, बाबाको ग्रेट ग्रेस, होइन? ग्रेटिट्युड किन त भन त? ग्रेटिट्युड त हामीले मान्नुपर्ने हो भनेर सोध्छौँ नि, तर होइन, बाबालाई हामीले गरेको रेस्पेक्टले बाबाले पनि त्यो ग्रेटिट्युड रिटर्न गर्छिन्छ हामीलाई। Everything has two way. What you give comes back to you. अब स्पिरिचुअलिटी होइन, यो प्र्याक्टिसले हामीलाई के टिच गर्छ त भने true greatness comes from humility. जब तिमी हम्बल हुन्छौ, जब तिमी आफ्नो ग्रेटिट्युड अरूलाई देखाउँछौ, जब तिमीले यो प्र्याक्टिसमा ल्याउँछौ होइन, त्यो प्र्याक्टिस चाहिँ तिमीहरूको वान डे न वान डे तिमीहरूलाई आफैलाई रिटर्न ब्याक हुन्छ। The more gratitude, the more respect we carry within us. हामी जति धेरै चाहिँ हम्बल हुन्छौँ, हामीले ग्रेटिट्युड, हाम्रो रेस्पेक्ट अरूलाई हामीले मनमा राखेर भित्र हृदयदेखि जब तिमीहरूले समितालाई रेस्पेक्ट गर्छौ भने समिताले फर्स्टमा तिमीहरूलाई नचिने बेलामा अथवा चाहिँ समिता अलिकति भनौँ न त इगो होल्ड गरेर बस्ने मान्छे छ अरे, उसले चाहिँ सो what भने पनि एक दिन न एक दिन यस्तो टाइम आउँछ तिमीहरूको लाइफमा जुन दिन समिताले तिमीहरूको एटिट्युड टुवर्ड्स हर देख्दा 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 तिमीहरूलाई आफै त्यही ब्याक रेस्पेक्ट ब्याक गर्छ। त्यही भएर पेसेन्स होल्ड गर्नुपर्छ। अनि the more peace, wisdom and divine grace blossoms in our life. त्यो भनेपछि के भयो? यो कुरा त स्वतः आयो नि, हो कि होइन? समितालाई तिमीहरूले के सिक्यौ त योबाट, होइन? यो हामीले पिसफुली समिता आन्टीलाई चाहिँ, समिता साइरामलाई चाहिँ हामीले रेस्पेक्ट गर्दा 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 वान डे आएर हाम्रो त्यो पिस हामीले उहाँलाई हामीले पिस जुन सो गर्न सकेको त्यो रिटर्न आयो हामीमा। अनि हामीले पास गरेको विजडम होइन, काम भएर, क्रोध नदेखाएर, नरिसाएर होइन, र एउटा आफ्नो भित्रबाट बाबाको टिचिङ जुन हामीले लर्न गर्छौँ त्यो विजडम चाहिँ उहाँलाई एक्सप्रेस गर्दा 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 पेसेन्स, श्रद्धा सबुरी, श्रद्धा सबुरी, जस्तो मान्छे अरू हुन्छ तिमी त्यस्तो हुनु पर्दैन, तिमी नहौ, तिमी डिफरेन्ट हौ किनभने तिमी साईको बच्चा हौ। साईले के दिइबक्स्या छ हामीलाई? श्रद्धा, सबुरी। त्यसमा न पैसाको लेनदेन छ, न केही छ, खालि सिर्फ छ भने के छ? मायाको लेनदेन छ। त्यो माया होल्ड गरेर तिमी अगाडि बढ, त्यो सिकाइसिन्छ साईले। अनि त्यसपछि के आउँछ? One day divine grace blossoms in our life. अनि के हुन्छ? हाम्रो एटिट्युडले, हाम्रो पेसेन्सले, हाम्रो लभले समितालाई नै यस्तो चेन्ज गरिदिन्छ कि भोलि त्यही love, gratitude, respect she will give it back to you children. अनि यो आफ्नो घरमा अप्लाई गर्छ, आफ्नो कम्युनिटीमा अप्लाई गर्छ, आफ्नो सिब्लिङ्समा अप्लाई गर्छ, आफ्नो स्कुलमा अप्लाई गर्छ, आफ्नो टिचर्समा अप्लाई गर्छ। अनि one day this application will make the world to be a place, a better place where we can live in peace, happiness, and flourish as per Bhagwan's expectation. त्यही भएर हामी किन झुकेको त? We are giving our ego. We are giving up our ego, no, not giving our, not passing our ego. We are giving our ego, letting it go. We are touching your feet to get your blessing. Take this ego and pride away from me. Make me humble. Make me loving. Show me the way, the divine way that you want us to create the world, as in a beautiful way that you want us to make the world. त्यो भन्न खोजेको। हामीले आफ्नो इगो, प्राइड सब लाइक बिर्सेर, झुकेर त्यहाँ एउटा डिभाइन एनर्जी क्रिएट गर्न खोजेको, बुझ्यौ? चाहे तिमी झुकेर अब जस्तो इन्डियनहरूको कल्चरमा हुन्छ चरण छुने, चाहे त्यो गर, चाहे निभ्रेर ढोग, चाहे स्याउदाई भन, चाहे नमस्ते नै किन नगर, त्यो सबै के हो भने हाम्रो ह्युमिलिटी एक्सप्रेस गरे हो हामीले। बुझ्यौ? अब शुभेच्छालाई भोलि आएर होइन, ए आऊ हग गर मलाई, किन त्यो यो पुरानो चलन के ढोग्ने, यो पुरानो चलन भइसक्यो, यो ढोग्नु सोग्नु पर्दैन भनेर कसैले भन्यो भने शुभेच्छाले के भनेर जवाफ दिनुपर्छ होला त? सुबे।
सुबे, ओके।
सुबे, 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 नट सुबु।
यो त हाम्रो पुरानो कल्चर हो, पुरानो tradition. It's a type of tradition, it's a tradition. हामीले आफ्नो ग्रेटिट्युड देखाउनै पर्छ ठुला बडालाई, उहाँहरूको
के भएको छ यो
ब्लेसिङ्स पनि राम्ररी लिनै पर्छ। हाम्रो ग्रेटिट्युड छ उहाँहरूमाथि। यसरी त हाम्रो इगो पनि जान्छ। अनि त्यस्तै, त्यही त हो।
I want to keep my tradition because भनेर आफूले एक्सप्रेस गर्न सक्नु पर्यो, होइन?
राम्रो हुन्छ।
This is because we are bending down to our elders because we are giving up our ego, we are giving up our pride, होइन?
राम्रो।
And showing the respect and humility
And there's a gratitude.
And yeah, accepting the gratitude and the wisdom they have passed it to us.
Yes.
So I would obviously like to bend my head down at their feet. होइन? अरूले नगर भन्दैमा हामीले कल्चर त छोड्दै जानु त भएन।
Also to get the blessings.
किनभने त्यही छोड्दै गएर आज क्रिस्चियनहरू सन्डे चर्च जान छोडिरहेछ। आज हामीहरू टेम्पल जानलाई हे यो बाहिया त्यो ढुङ्गाको मूर्ति भनिरहेछौँ।
यस।
होइन, किनभने एक्सप्लेनेसन छैन त्यहाँ। त्यो ढुङ्गाको मूर्तिबाट कति एनर्जी आउँछ, किन आउँछ, त्यो बुझाउन सक्नु पर्यो नि त मान्छेलाई।
Everything has a reason behind. त्यो आफ्नो ग्रेटिट्युड पनि देखाउनै पर्छ, सबै राम्रो कुराहरू सिक्नुपर्छ, लिनुपर्छ, आफ्नो इगो छोडिदिनुपर्छ।
True, true.
कल्चरलाई प्रिजर्भ गरेर त राख्नै पर्यो। त्यस्तो भन्यो भने एउटा।
होइन?
हजुर।
Okay, Sweta, I'll give you a scenario. I approach you and say, "Sweta, these old traditions are for old generation. In young generation, Gen Z, we do not follow all these. It's all bakwas. You don't touch my feet, Sweta." How would you convince me that no, it's wrong what you are saying? What we did in the past, what our elderlies taught us, there is a meaning to it. How would you express that?
So first, can I speak in Hindi?
Yeah. हाँ, बोलो।
So पहले मैं आपको ऐसे, पहले जैसे आपने हमको समझाया कि फीट टच करने से जो मतलब जो पास्ट कल्चर होते हैं उससे हमको मतलब ये शो करता है काइंडनेस और ग्रेटिट्यूड जो हम अपने एल्डर से पाना चाहते हैं, और फिर ये एक पॉजिटिव एनर्जी और विजडम को भी पास करता है। And we should be grateful for their guidance and get there. मतलब मैं पहले आपको ये सब समझाऊंगी और अगर आप समझ गए, मतलब आप समझ ही जाओगे।
हाँ।
So Yes, first मैं पहले आपको समझाऊंगी, फिर आप समझ जाओगे, फिर then I can touch you.
Very good. हाँ, तो तुम कंटिन्यू करोगी ना, क्योंकि
Yes.
ऐसी एक बात होती है ना कि अगर हम सब थोड़ी देर के लिए एंगर में टर्न ना करके स्वीटनेस में किसी को समझाओ तो समझ जाएंगे। अगर वो बुद्धू है, अगर उसमें प्राइड इतना है, ईगो इतना है, शायद ना समझे, पर most of the time they will understand. But you have to hold patience. समिताले बुझ्छ नि हिन्दी?
बुझ्छ।
होइन, मैले के भने भने नि, हामीलाई जब चाहिँ कसैले आएर चाहिँ होइन, ए यो फाल्टु हो, यो दर्शन गर्ने काम यो फाल्टु हो, के हुन्छ यसले, गर्नु पर्दैन भनिदिन्छ होइन, अथवा चाहिँ यो पुरानो पुरानो चलन हो, यो गर्नु पर्दैन, ढोग्नु पर्दैन भनिदिन्छ भने नि, हामीले एकैछिन हामीलाई त रिस त उठ्छ। अनि फेरि कोही कोही मान्छेले चाहिँ आ हो नि यो कल्चर यो पुरानो होला भन्ने सोध्छ पनि होला होइन, किनभने सबै यङ जेनेरेसनले त्यस्तै त्यस्तै मान्छेहरू परेर एक ठाउँमा भेला भएर त्यो कुरा गर्यो भने उनीहरूले सोध्छ डेफिनेटली, अँ है त्यो के हो र, त्यो केही न केही नमस्ते गरेर के हुन्छ भन्ला। तर हामी चाहिँ एकैछिन नरिसाइकन आफ्नो मस्तिष्कलाई चाहिँ काबुमा राखेर नरिसाइकन पेसेन्सली होइन, यो दर्शन गर्ने भनेको चाहिँ होइन, हामीले उहाँहरूको विजडमलाई दर्शन गरेको होइन, उहाँहरूको ह्युमिलिटीलाई दर्शन गरेको, हामीले चाहिँ आफ्नो ग्रेटिट्युड एक्सप्रेस गरेर उहाँहरूको लभलाई, उहाँहरूको गाइडेन्सलाई हामीले चरण छोएको भनेर हामीले यदि एकैछिन काम भएर सिम्पल वेमा त्यो मान्छेलाई सम्झायौँ भने होइन, धेरै कम मान्छे यस्तो होलान् कि जो चाहिँ इगो र रिसमा बसेर चाहिँ ए तिमीले भनेको राम्रो कुरा होइन भनेर हिँड्लान्, होइन? तर धेरैचोटि चाहिँ आफ्नो जुन त्यो मायाले एक्सप्रेस गरेको कुरा हुन्छ, होइन, मायाले भनेको कुरा हुन्छ, त्यो कुराहरू चाहिँ धेरै जस्तो चाहिँ मान्छेले "ए है, कस्तो राम्रो विचार" भनेर भन्छ भन्छ के। तर त्यसको लागि आफूमा के हुनुपर्छ? पेसेन्स हुनुपर्छ। कपिल। त्यही भन्न खोजेको के। आजको लेसन चाहिँ किन चरण छुने भनेको चाहिँ, अब बाबालाई हामीले चरण किन छोएको त? बाबाको ब्लेसिङको लागि हो नि त, बाबाको ग्रेसको लागि हो नि त, बाबाको the way he shows us the path, त्यसको लागि हो नि त। तर बाबाको चरण किन छुने, बाबालाई किन ढोग्ने भनेर कसैले भन्यो भने त हामीले भन्न सक्नु पर्यो नि त यो कारण भनेर। यदि हामीले एक्सप्रेस गर्न सकेनौँ, हामीले उनीहरूलाई बुझाउन सकेनौँ भनेपछि त उनीहरूलाई के मतलब र? उनीहरूको लागि त नो को बाबा, नो को के, होइन र? तर काम कसको त भन्दाखेरि हाम्रो, सम्झाउने काम हाम्रो। कपिल।
हजुर।
आजको लेसन के बुझ्यौ तिमी? होइन, म त यङ जेनेरेसन, मलाई त अस्ट्रेलिया आउनु मन छ, मलाई त गर्नु मन छैन, छ्या, यो ढोग्ने सक्ने काम, म त यो त यहीँ नै खत्तम पारेर नेपालमै सकाएर जान लागेको म अस्ट्रेलिया। दुध भात जाओस्।
त्यसको लागि कल्चर अस्ट्रेलिया पुग्नुपर्छ क्या, त्यो पछि नै। सो आजको क्लास चाहिँ like it was about why we touch the feets of our elder. So यो चाहिँ लाइक रिसेन्ट ट्रेन्ड होइन, यो पहिलेदेखि आएको एउटा कल्चरल डिसिप्लिन हो, होइन? सो हामी क्वेसन गर्छ होला, like why do we do that, होइन? सो फ्रम this class, होइन, आजको class I got to know why we do it. So the first one would be to show our respect and humility. And the second one would be to seek blessing from them. And the third one is being gratitude towards them. And okay, so I feel like this is an extra one, okay? So हामी चाहिँ लाइक जो पायो त्यसलाई चाहिँ we don't touch the feet क्या, even though if the person is elder than us, yeah. First of all, we just see the character of that person, whether the person is great or not, होइन? अब त्यो मान्छे हुन त लाइक बुढो नै होला, but his character or her character is not great at all, then unwillingly if we have to do it, then yes. But if we have got the choice, then I don't think that we should do it, because like it's if we just do it, then it's just like following a trend randomly. And yeah, this is the extra point I would like to add. त्यति नै।
Very good. So, our future lawyer?
हजुर।
How would you fight back? If someone came to you and said, "No, I don't want to touch this," how would you express it in a lawyer style?
मेरो क्रस क्वेसन हुन्छ, why to be influenced by Western culture, जब कि हाम्रो आफ्नै कल्चरले भ्याल्युज होल्ड गर्छ, साइन्टिफिकली पनि, स्पिरिचुअली पनि? अब त्यो के हामीले आफ्नो कल्चरलाई त्यस्तो राम्ररी हेरेका छौँ र त्यसको मिनिङ बुझाएको छौँ र? हामी वेस्टर्न कल्चरबाट इन्फ्लुएन्स भइरहेको छौँ भन्नेको अर्थ त्यही भयो नि त, हामी आफ्नो कल्चरको मेन जुन एसेन्स छ त्यही बुझ्न सकेका छैनौँ, त्यो किन त्यो प्र्याक्टिस किन आयो त्यही बुझ्न सकेका छैनौँ। त्यो हो। अलिकति समरी भन्ने। ए, समरी चाहिँ अब यस्तो हो, like touching the feets of
होइन, अब एक्सप्रेस गर्नु पर्यो नि त लयरले, होइन? This is right भनेर एक्सप्रेस गरेर प्रुभ गर्नु पर्यो नि त।
Touching the feets of elders, होइन, यो मेरो आफ्नो पनि कल्चर हो। अब मिथिला रिजन अफ नेपालमा चाहिँ अहिले पनि आफूभन्दा ठुलोको चाहिँ चरण ढोग्ने हाम्रो बानी छ। म मम्मी, पापा, हजुरबा सबैको हामी त्यही गर्छौँ, होइन? अब यो एउटा प्र्याक्टिस मात्रै होइन, एउटा सिम्बल हो लभ र ग्रेटिट्युडको। मैले यसलाई कसरी लिन्छु भन्दाखेरि नि, अब हाम्रो जुन टेम्पर र जुन प्राइड छ, त्यो हाम्रो हेडमा हुन्छ बेसिकली। अनि जब हामी आफ्नो हेडलाई बो डाउन गर्छौँ, त्यो लाइक त्यो फिटमा, त्यो फिट भनेको एउटा एक्सपिरियन्स भयो, त्यो त्यसले लङ वे वक गराएछ। सो हामीले आफ्नो प्राइड, इगो र त्यो टेम्परलाई उहाँहरूको एक्सपिरियन्समा लाइक बो डाउन गरा हुन्छौँ। अनि उहाँहरूकै एक्सपिरियन्सबाट हामीले डाइरेक्सन र गाइडेन्स पाउँछौँ। अनि उहाँहरूले नै हामीलाई नलेजहरू दिने हो नि त, होइन र? अनि ब्लेसिङ्स त भइहाल्यो। ब्लेसिङ्स त अफकोर्स उहाँहरूले जहिले पनि ब्लेसिङ्स त हुन्छ नै, किनकि कसैले पनि हामीलाई, बाबाले पनि प्याड लाइक यसरी हेड प्याड गरेको मतलबै उहाँले ब्लेसिङ्स दिनुभयो हो। अनि त्यो प्रोटेक्सनको सिम्बल भयो कि "I am there for you" भनेर। अनि इफ कहिले आत्तिहाल्यो भने पनि "Just remember me, I am there" भनेको जस्तो पनि भयो, होइन? अनि अब इफ हामीले लाइक आफ्नो ओपन हार्टबाट चाहिँ फिट टच गर्छौँ भने हाम्रो पोजिटिभ एनर्जी बुस्ट हुन्छ, एउटा डिभिनिटी क्रिएट हुन्छ। सो त्यसैले पनि एउटा लाइक एसेन्स होल्ड गर्छ इम्पोर्टेन्ट हाम्रो कल्चरले।
हो, भेरी गुड। अनि to hold on to our culture is the best thing you can do for yourself and for your family to bring peace into the world. किनभने त्यो हेर्दाखेरि यो रूढिवादी जस्तो देखिन्छ होला, होइन? तर हाम्रो आफ्नो पूर्वजहरूले धेरै जस्तो पास गरेको कल्चरको बिहाइन्ड, होइन, रिचुअल्सको behind there is a meaning to it, होइन? अनि अहिले यो मैले जे तिमीहरूलाई सिकाइरहेको छु नि, यो पूर्णिमा साईराम इन्डियाको, होइन, उहाँले बनाएको क्वेसन्सहरू एक्सप्लेनेसनको लागि। उहाँले पनि कसरी बना भने बाबाको चरणमा राखेर, बाबा यो यो गर्न मन लाग्यो, एक्सप्लेनेसन छैन हाम्रो रिचुअल्सको, हाम्रो कल्चरको एक्सप्लेनेसन छैन। Why do we do it, when we have to do it, how we should do it, के पनि एक्सप्लेनेसन छैन। यस्तो एउटा बनाम बुकलेट जस्तो भनेर उहाँले चाहिँ बाबाको पर्मिसनमा गरिराखिबक्स्या छ, होइन? र यो क्वेसन्सहरूको आन्सर चाहिँ मेरो आफ्नो सुरको आन्सर हो के। मैले यो चाहिँ गुगल सर्च गरेर, होइन, किन त, वाइ, किनभने मलाई पनि त थाहा छैन, होइन? त्यसमा अलिकति आफ्नो, होइन, मैले के सिकेँ त सानोदेखि, मलाई कसरी गाइड गरियो त, मेरो हजुरबा हजुरआमा बाबा मामुले मलाई के कुन पाथमा गाइड गर्छ्यो त भनेर मैले त्यसमा चाहिँ एड अन टु गरेर, होइन, यो एक्सप्यान्ड गरेर तिमीहरूलाई सिकाएको कुरा हो। यो कुनै पनि मैले चाहिँ के अरे एकदम रिसर्च गरेर होरेर त्यस्तो गरेको पनि होइन, डिप रिसर्च पनि गरे होइन। तर I hope that if my answer does not please you, होइन, you should or you will in future, for your own knowledge, Google it deeply and study more into it. त्यो मेरो एक्सपेक्टेसन हो के, होइन? मैले त आज यो गरेँ, मेरो आफ्नो भ्यू आफ्नो विजडमले तिमीहरूलाई एक्सप्लेन गरेँ, होइन? तर who knows, you might find a better answer so that you can, तिमीहरू चाहिँ मकहाँ आएर चाहिँ तिमीहरूले रिसर्च गरेर मकहाँ आएर चाहिँ संस्थामा यसको चाहिँ भ्यालु अझै यस्तो पनि रहेछ भनेर हामीले त्यो जुन रिभिजनमा गर्छौँ नि, त्योमा तिमीहरूको भ्यालु एड गर्यो भने कति राम्रो हुन्छ। किनभने जहिले पनि भनिन्छ सेयरिङ is caring, होइन? भोलि तिमीहरूले आएर चाहिँ ए आज आमा हामीले यस्तो फाइन्ड गऱ्यौँ नि, यो पनि रहेछ reason. What a beautiful way to take the class ahead. Baba's blessing, first thing, होइन? बाबाको ब्लेसिङ छ हामीलाई, बाबाको गाइडेन्सले हामीले कता कताबाट यो विजडम आएर यसो गरौँ न भनेर थट मलाई दिएर मैले त्यो तिमीहरूलाई पास गरेर पाउनु, what a beautiful way of taking the class ahead है। That's the beauty of Soul Blossom class. हो कि होइन?
मैले भन्न खोजेको के भने समिता, अब मैले यो त मैले त गुगल हेरेर होरेर मैले त्यस्तो एकदम डिपली रिसर्च गरेर पनि गरेँ होइन, होइन? तर आज मैले तिमीहरूलाई पढाएँ हो रे, होइन? भोलि चाहिँ तिमीले चाहिँ गएर कसैसँग कुरा गर्यो भने, होइन, हाम्रो कल्चरमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यो चाहिँ एउटा एकदम राम्रो कुरा हो, हामीले चाहिँ आफ्नो इगो प्राइडहरू छोड्नलाई उहाँले देखाएको बाटोको लागि, त्यसको लागि हामीले नमन गरेको हो, त्यसको लागि हामीले thank you भनेर ढोगेको हो भनेर भन्यो अरे, होइन? भोलि मान कि तिमीले म अरू पत्ता लाउँ नि त भनेर गुगलमा गयो अरे, अथवा चाहिँ कुनै एन्साइक्लोपिडियामा हेऱ्यौ अरे, होइन? अथवा चाहिँ मान्छेसँग कुरा गर्दैखेरि त्यो मान्छे उहाँले चाहिँ तिमीलाई चाहिँ ए हो यस्तो यस्तो हो, अँ मैले त यस्तो सुनेको थिएँ नि भनेर अर्को एउटा केही थपिबक्सिन्छ होला, होइन? त्यो आएर तिमीले चाहिँ यो क्लासमा चाहिँ अर्को क्लासमा आउँदाखेरि चाहिँ संस्था साइराम अस्तिको त थाहा छ, चरण छुनेको त्यो मतलब, त्यो पाउ छुनेको मतलब के रहेछ, त्यो त यो पनि रहेछ नि उहाँले भनिबक्सेको भनेर भन्यो भने त्यसमा हाम्रो लेसनमा नि आज यो क्लासमा नि कति भ्यालु एड गर्दै जान्छ, होइन? किनभने हामी यहाँ भनौँ न अहिले छवटा स्क्रिन छौँ, छजना छौँ, होइन? हामीले कुरा गर्दाखेरि कसैले न कसैले केही कुरा ल्यायो भने अझै हामीले अझै धेरै सिक्न पायौँ त्यसको बारेमा, के रहेछ त भन्ने कुरा, होइन? अनि यो क्लासको बाबाको आशिषको सबभन्दा ब्युटी नै त्यही हो, किनभने हामी एक अर्कासँग कनेक्ट भएर एउटा सुनहरा संसार बनाउन पाइरहेछौँ। स्कुलमा टिचरले पढाउनुहुन्छ, विजडम दिनुहुन्छ, तर ह्युमन भ्यालु मिस भएको हुन्छ। त्यसलाई चाहिँ भगवान्ले चाहिँ त्यो ह्युमन भ्यालु पनि एडुकेसनमा प्याक इन गरेर अ ब्युटिफुल लोटस क्रिएट गर्न खोजेको इन इच सोल, हो कि होइन? सोल ब्लसमको क्लासको, बाबाले लिने क्लासको, अब बाबाको त एकदम हाई फन्डा हुन्छ, होइन? त्यो ब्युटी नै त्यही हो कि। That's one of the most graced, like this is the most graced platform के, त्यही भएर बुझ्यौ? यो मलाई कहिले कहिले इङ्ग्लिसबाट, हिन्दीबाट, नेपालीबाट सबै फिट गर्दाखेरि ल्याङ्ग्वेज चाहिँ मेरो करप्ट भइसकेको छ कि।
होइन, बुझ्ने राम्रो बुझेको छु।
है। ल, अब आज हामीले धेरै भयो भजन नसिकेको, होइन? समिताले हामीलाई, समितालाई आउँछ भने गणेश शरणम सिकाउनु आज।
आमा, एकछिन न। आमा, एउटा क्वेसन थियो, एउटा क्वेसन।
यस।
आमा, त्यो हामीले नमस्ते पनि सिक्यौँ अस्तिको क्लासमा, अनि आज चाहिँ टचिङ the fit, अनि त्यसपछि अस्ति बाबाले सिकाइसिनु त सिकाउनु भएको थियो नि, त्यो यसरी ढोग्ने भनेर क्रस ह्यान्ड्स गरेर ढोग्ने, त्यसको रिजन के हो? मैले राम्रो बुझ्दै छुइनँ।
ओके, सुबे। सुबु, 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 सरी, सुबु।
Why do we do like that?
Basically चाहिँ होइन, हाम्रो like the way we bow down त्यसको नि डिफ्रेन्ट मिनिङ हुँदो रहेछ। अब जस्तै कि अब हामी इफ बाबा गुरु जसरी लिन्छौँ नि त, फर्स्ट एन्ड फरमोस्ट गुरु जस्तै लिन्छौँ, सो गुरुलाई चाहिँ यस्तो लाइक क्रस गरेर ढोग्नु पर्ने हुन्छ। त्यो चाहिँ गुरुलाई ढोग्ने एउटा तरिका भयो होइन, लेफ्ट एन्ड राइट, लाइक हाम्रो राइटले उहाँको लेफ्ट अनि हाम्रो लेफ्टले उहाँको राइट, त्यस्तो गरेर चाहिँ ढोग्नुपर्ने हुन्छ। अब त्यसै गरी इफ हामी लाइक भगवान्कै अगाडि ढोगिरहेछौँ, अरू प्यारेन्ट्सको अगाडि ढोगिरहेछौँ भने अब त्यो भगवान्को अगाडि त साष्टाङ्ग दण्डवत प्रणाम भन्छ होइन,
साष्टाङ्ग दण्डवत प्रणाम। साष्टाङ्ग।
त्यो चाहिँ लाइक फुल त्यसरी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब लाइक कुन पोजिसनमा चाहिँ हामीले उहाँलाई राखेको छौँ त भनेर पनि एउटा देखाउनलाई भयो कि, त्यो चाहिँ मैले बुझेको। अनि लाइक यसरी क्रस गर्दाखेरि चाहिँ लाइक एनर्जी चाहिँ त्यो त्यसमा नै एनर्जीको फ्लो नै कनेक्ट हुन जान्छ।
अनि गुरुलाई आइडलहरूलाई पनि हो टेम्पलमा के, टेम्पल्सहरूमा?
टेम्पलमा पनि त त्यही, टेम्पलमा पनि अब इन्डियामा चाहिँ साष्टाङ्ग गर्ने चलन हुन्छ, होइन? अब हाम्रोमा चाहिँ दर्शन गर्ने चलन छ। प्लस इन्डियामा पनि कुनै कुनै टेम्पलमा मात्रै गर्छन्, होइन? किनभने भिडभाडमा कसरी गर्ने त्यो कुरा?
ए हजुर।
होइन, सक्यो भने त गर्न राम्रो हो, होइन? तर कस्तो हुन्छ नि, टेम्पलमा मिलियन्स अफ पिपलको पाउ पर्या हुन्छ, होइन? त्यो धुलो सुलो, त्यसमा जर्म्सहरूको पास ओभरको पनि कुरा आउँछ, होइन? So you have to be careful, होइन? It's a good way to do it, तर अब जस्तो डर्टको ठाउँमा छ भने कसरी गर्ने? होइन, ठाउँ एन्ड प्लेस हुन्छ। अब जस्तो फर इक्जाम्पल अब भनौँ न, क्यानाडा भयो, अस्ट्रेलिया भयो, टेम्पलभित्र कार्पेट हुन्छ, मार्बल हुन्छ, होइन? जुत्ता बाहिर नै खोल्या हुन्छ। अनि फेरि झन् अझै जैनहरूकोमा त अगाडि गुरु नानकहरूको मन्दिरमा यिनीहरूकोमा त झन् अगाडिदेखि नै पानी क्रस गरेर क्लिन भएर जानुपर्छ, होइन? त्यस्तोमा गर्न ठिक छ। तर अब भनौँ पशुपतिमा त्यस्तो क्राउडमा कहाँ गर्न सकिन्छ?
मिलेन।
होइन, त्यो टाइम एन्ड प्लेसको कुरा पनि हो कि अलिकति। That's what it means, होइन? त्यो एनर्जी पास गर्ने, त्यो साष्टाङ्ग दण्डवत गर्ने, त्यो राम्रो कुरा हो, होइन? त्यसको पनि म अर्कोचोटि फेरि अझै डेप्थमा भनौँला मैले, होइन? तर चाहिँ के भने नि, तर टाइम एन्ड प्लेस पनि हेर्नु पर्यो कि जहाँ पनि अब हामीले गएर पशुपतिमा त्यसो गर्छु भनेर, होइन? अब जस्तो तिरुपतिमा चाहिँ कस्तो हुन्छ भने लाइनमा गयो अनि सुट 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 दर्शन गर्दा गर्दै त्यो पठाइहाल्छ के मान्छेलाई। अब त्यहाँ गएर कसरी स्टप गरेर दान गर्ने, होइन? अब कि बाहिर आएर गर्नु पर्यो, होइन? बाहिर कतै ठाउँ भेटेर, होइन, गर्नु पर्यो कि। टाइम एन्ड प्लेसको कुरा हो। तर म यसको यो साष्टाङ्ग दण्डवतको चाहिँ म आइल टच बेस अर्को लेसनमा गरौँला है। त्यहाँ क्लास रिमाइन्डर पनि एउटा पठाइराख ग्रुपमा, होइन? आमा यो गर्ने भनेको छ नेक्स्ट टाइम भनेर, अनि म त्यो टच गर्छु के है।
ओके, हुन्छ।
अरूलाई एनी क्वेसन? श्वेता, कपिल, सुबु, समिता?
मा, मेरो एउटा क्वेसन छ, त्यो हजुर पनि एकचोटि सोच्नु ल, नेक्स्ट क्लासमा चाहिँ दिनु न। सो बेसिकली अब लाइक हिजो बाबाले महाभारतको कुरा गर्नुभएको थियो, अनि त्यसमा युधिष्ठिरले चाहिँ एक दिन लाइक एउटा हाफ ट्रुथ भनेको कारण पनि उसले 2 दिनसम्म लाइक हेलमा चाहिँ बिताउनु परेको थियो भनिसकेको थियो, होइन? अब त्यसमा चाहिँ अब हामीले त धेरै नै भनेको छौँ, होइन, लाइक अब बच्चादेखि अहिलेसम्म, तर लाइक हाम्रो सोल त एउटा जस्ट के भन्ने त्यसलाई, अब लाइक हाम्रो बडी त हुँदैन पछि हामी बितेपछि, होइन? जस्ट सोल हुन्छ। अनि सोलले अब लाइक हेलमा गएर इफ त्यो जुन पनिसमेन्ट हामीले डिस्क्राइब गराएको छौँ, हामीले जुन सुन्दै आएको छौँ, होइन, कि लाइक ओइलमा फ्राई हुने यताउता, इफ त्यो हो भने त सोलले कसरी चाहिँ फिल गर्छ होला? किनकि त्यो त जस्ट एउटा त्यो होइन र, हामी त डाइरेक्टली क्रस हुन्छौँ नि त। सो म त्यो चाहिँ बुझिनँ कि कसरी चाहिँ हुँदो रहेछ त्यो, इफ त्यो थ्योरी करेक्ट हो भने।
ओके, त्यसको कन्सिक्वेन्सेस होइन?
कन्सिक्वेन्सेस होइन, लाइक सोल भनेको त आफैमा कस्तो भन्ने
सोलले कसरी, होइन, त्यसको त्यो हाम्रो लाइफको कन्सिक्वेन्सेस सोलले कसरी चाहिँ त्यसलाई क्लियरेन्स दिन्छ भन्न खोजेको।
कसरी फिल गर्छ होला? त्यो नि भयो। अनि त्यसपछि लाइक अब हाम्रो लाइक फिजिकल बडी हो, सो चिमाट्यो भने फिल हुन्छ, होइन? अर्कै लाइक मलाई चोट लाग्छ, त्यो फिल हुन्छ, होइन? तर लाइक सोलले चाहिँ कसरी फिल हुन्छ होला? ल इफ ठिकै छ, ओइलमा फ्राई गर्ने भए पनि कसरी चाहिँ फिल हुन्छ होला तर? किनकि त्यो त लाइक फिजिकल बडीको प्रेजेन्स त्यहाँ छैन नि त। सो लाइक कसरी चाहिँ त्यो हुँदो रहेछ भनेर एउटा हिजोदेखि क्युरियस।
क्वाइट इन्ट्रेस्टिङ, होइन? क्वाइट इन्ट्रेस्टिङ, किनभने यो कुरा त हामीले सबैले चाहिँ सानोदेखि सुनिराखेको, होइन? ए चुरचुर भुट्छ उसमा भनेर, होइन? कराईमा भुट्छ ओर्छ। I will do an research, होइन? Like I hadn't thought about it. Very interesting topic, होइन? When I come back next time, होइन, म यसको चाहिँ एन्सर लिएर आउँछु, होइन? मैले जे बुझ्छु त्यसको एन्सर लिएर आउँछु मैले, होइन? त्यो सोलले कसरी त्यसको चाहिँ के फिल गर्छ त? त्यो सोल भनेको त अब आत्मा हो, होइन? त्यो सोलले चाहिँ त्यो कन्सिक्वेन्सेस जुन त्यो भुट्ने ओर्नेको कुरा चाहिँ, होइन, कसरी चाहिँ उसले चाहिँ त्यसको चाहिँ हाम्रो कर्म धुन्छ त, होइन? जस्तो युधिष्ठिरलाई 2 डेज हेल बस्नु पर्दाखेरि, होइन, कसरी वास आउट गर्यौँ त, कसरी वास आउट गर्छ त, भन्ने कुरा। त्यसको आन्सर चाहिँ मलाई पनि थाहा नभएको भएर I bring it back next time, होइन। मलाई पनि यो चाहिँ डिपली रिसर्चै गर्नुपर्ने कुरा पर्यो कि अलिकति। गुगल अचेल एआई भएर हैरान पारेको छ है। गुगलले हरेक आन्सरको, हरेक क्वेसनको आन्सर एउटै थरीबाट दिएर पनि हैरान पारेको छ अचेल, होइन। जे खोज्यो भने पनि एउटा एउटा कुरा गरिदिन्छ, तर यस्तो टाइपले गरिदिन्छ कि what is this भने जस्तो मलाई नै पागल बनाइदिन्छ त्यसले के। त्यो एआई किन राख्यो गुगलमा मलाई पनि थाहा छैन। लङ टर्ममा त राम्रो होला, तर at the moment I'm finding very difficult, किनभने जे पनि एआई क्वेसन्समा आन्सर गरिदिन्छ के त्यो गुगलले अचेल। Okay, thank you Subu, and write this in the त्यो ग्रुप च्याट, होइन, so that it's an reminder for me and I can continue researching on it है। अनि एउटा कुरा, नेक्स्ट अब म स्याटरडे त होइन यहाँबाट उड्छु होइन, अब सन्डेको कुरा आयो, अब त्यो दिन मलाई अलिकति रेस्ट चाहिन्छ जस्तो लागेको छ, किनभने एट the moment 9:30मा ल्यान्ड गर्छ भनेको छ होइन, तर क्लियरेन्स गर्दा ओर्दा घर लाइक आश्रम आइपुग्दाखेरि probably it will be 12:30 11:30 हुन्छ कि जस्तो लागेको छ मलाई, I don't know होइन। त्यही भएर how would you feel just for अर्को हप्ता होइन, ओन्ली फर नेक्स्ट विक चाहिँ नि वेन्सडे फ्री छौ तिमीहरू? छौ? वेन्सडे गरौँ न त है, किनभने मन्डे भजन हुन्छ।
टाइम चाहिँ यही होइन? होइन आमा, टाइम यही है?
टाइम यही, टाइम यही। टाइम हामीले कति राखेको छौँ? 4:30 होइन?
5 to 6।
ए सरी, 5 to 6 अलिक चेन्ज गरेको छ, उसको भजनको पो 4:30 त। 5 to 6 राखेको छ, नेपाल टाइम 5 o'clock। श्वेताको कति हुन्छ त्यतिखेर? Anyway this is the same time.
Okay, I'll be free.
है, वेन्सडे है। And just in case I don't forget, आमा यो दिन क्लास छ नि भनेर लेख है त्यहाँ तिमीहरूले है, किनभने म त फेरि त्यो ट्राभलमा त कहिले कहिले त म त टायर्ड भएर सुतिराखौँला के फेरि है। ओके, let's go to भजन। धेरै भयो भजन नसिकेको। समिता जस्तो एकदम राम्रो सिङ्गर हामीसँग आज हामी बिच छ होइन, बाबाको कृपाले। अब यो चाहिँ हामीले चाहिँ युटिलाइज गर्नुपर्छ यो टाइम होइन। अनि गणेश शरणम आउँछ?
गणेश शरणम हो परम पावनम सत्य। फर्स्ट अफ अल भजनको विषयमा अलिकति अलिकति बोल्न चाहन्छु, 2 मिनट बोल्छु, 1 मिनट बोल्छु कि म।
त्यो पनि हुन्छ।
के भन्छ, भजन भन्ने
समिता, त्योभन्दा अगाडि के गरौँ भने समिता एकैछिन है, त्योभन्दा अगाडि चाहिँ हामी सबै भजन सिक्ने बेलामा चाहिँ उसको कुरा सुनौँ अहिले होइन, तर भजन सिक्ने बेलामा हामी सबै अडियो म्युट गरौँ है, अनि आफै आफै प्र्याक्टिस गरौँ है। अनि हाम्रो भोइस रेकर्डमा हामीले प्र्याक्टिस गर्न मन छ र सिक्न मन छ भने, not by force होइन, अब यो हाम्रो क्लासमा चाहिँ एउटा यो सब यो टपिक राखेर गरौँ सिकौँ होइन, तर हामीलाई सिक्न मन छ चाहिँ त्यो रिपिट गरेर त्यो हाम्रो ग्रुप च्याटमा राखौँ,
हुन्छ,
so that we know we are going the right way. तर होइन भजन गाउन मन छैन, म फलोवर मात्रै हो भन्यो भने त अब फलो गर्नेलाई त it's not a okay है। ल, thank you Samita.
होइन, म एक मिनट भजन गाउनु अगाडि 1 मिनट म केही कुराहरू भन्न चाहन्छु कि। फर्स्ट अफ अल भजन गाउने मान्छे भित्रदेखि इन्ट्रेस्ट हुने मान्छेको फर्स्ट अफ अल भोकल क्वालिटीलाई चाहिँ ध्यान दिनुपर्छ होइन। अनि भोकल क्वालिटीको लागि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको ओमकार त एकदमै राम्रो रहेछ होइन। त्योभन्दा बाहेक युट्युबमा चाहिँ एकदमै भोकल क्वालिटीको लागि यस्तो सिकाइराखेको हुन्छ क्या। सबैभन्दा ठुलो कुरो यो भोकललाई मिलाउनु पर्छ, मैले अनुभव गरेको होइन। अनि सेकेन्डमा भनेको चाहिँ हामीले गाउन लागेको भजन युट्युबमा हामीले एकदम आँखा बन्द गरेर त्यसलाई 10 पल्ट चाहिँ एकदमै सुन्नुपर्ने रहेछ कि। अनि त्यो लिरिक्सको चाहिँ ह्रस्व दीर्घलाई याद गर्नुपर्ने रहेछ, ह्रस्व दीर्घलाई त्यो भजन प्रोनाउन्सिएसन गर्दाखेरि त्यसलाई चाहिँ एकदम भूमिका रहेछ कि ह्रस्व दीर्घ। हजुरलाई ह्रस्व दीर्घ त थाहा छ नि होइन। अनि त्यो ध्यान दिनुपर्ने रहेछ। अनि भनेको पछि यो भोकल क्वालिटी अनि त्यो लिरिक्सको ह्रस्व दीर्घ थाहा भइसके, ह्रस्व दीर्घ थाहा भइसकेपछि त्यो भाव पछि भाव राख्ने हो, भाव त अटोमेटिकली आइहाल्छ। अनि अर्को कुरा भनेको भित्र मनदेखि इच्छा हुनु पर्यो, चाहे त्यो फलोवर्स मात्रै होस्, चाहे लिडिङ गर्ने होस् होइन, जोसुकै होस्, तर भजन गुनगुन गर्दाखेरि आफूलाई भित्र मनमा टच गरेको हुनु पर्यो र भगवान्को ब्लेसिङ चाहियो, कृपा, त्यति हो। त्यति फलो गरेपछि चाहिँ सङ्कल्प गर्नु पर्यो, anyhow I have to sing bhajan perfectly. अनि फर्स्ट म अनुशासनमा बसेर सही ढङ्गले भजन गाउँछु भनेर त्यो त्यसैलाई उ गर्दै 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 गयो भने सकिँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको कुरा। मेन भोकल क्वालिटी हुनु पर्यो अनि प्रोनाउन्सिएसन राम्रो हुनुपर्ने रहेछ। अब हामी भजन सुरु गरौँ है हजुर। गणेश चरणं परम पावनं सत्य सायिनां गजाननं। गणेश चरणं परम पावनं सत्य सायिनां गजाननं। नित्यस्मरणं परम पावनं सत्य सायिनां गजाननं। नित्यस्मरणं परम पावनं सत्य सायिनां गजाननं। सद्गुरुचरणं परम पावनं सत्य सायिनां गजाननं। सद्गुरुचरणं परम पावनं सत्य सायिनां गजाननं। भवभयहरणं परम पावनं सत्य सायिनां गजाननं। भवभयहरणं परम पावनं सत्य सायिनां गजाननं। गणेश चरणं परम पावनं सत्य सायिनां गजाननं। अनि अर्को कुरा नि हजुर, अनि यो भजन गाउँदाखेरि यस्तो बिट हुन्छ कि, बिट जसरी हामी भजन गाउँदाखेरि त्यो बिट तालमा छैन भने हामी त्यो मिठो नसुन्ने रहेछ कि। जस्तै गणेश चरणं परम पावनं सत्य सायिनं गजा, जसरी भए पनि यो टाइमिङ चाहियो हामीलाई कि, टाइमिङ, त्यो टाइमिङ भयो भने अनि मिठास आउँछ। यसैमा मैले घुमाउन मिलेँ कि गणेश चरणं परम पावनं सत्य सायिनं गजाननं, यही टाइमिङमा जति अब त्यो भोकल क्वालिटी मिलेपछि त्यो घुमाउन मिल्ने के, यो हुनु पर्यो, यो एनी यही ताल यही टाइमिङमा गर्नु पर्यो, अनि मात्रै भजन मिठो, सिम्पल भजन पनि मिठो हुन्छ। त्यस्तो मैले थाहा पाएको कुरा।
Thank you Samita. Sairam, यो के अरे, यो तिमीले हात त्यहाँबाट गर्दाखेरि चाहिँ यो जुममा चाहिँ के हुन्छ नि, हामीले देख्दाखेरि चाहिँ यदि हाम्रो इन्टरनेट राम्रो छैन भने त्यो बेग्ला बेग्लै देखिन्छ कि, कुनैमा चाहिँ सो थोरै गरेर देखिन्छ। त्यही भएर यो कुरा चाहिँ हामी आश्रम आएको बेलामा होइन, आश्रम आएको बेलामा त्यहाँ बसेर एकचोटि सिक्नु पर्ला कि कसरी बिट गर्ने भनेर।
हुन्छ हुन्छ, हस्।
है। Thank you, thank you Samita होइन। अनि अब आजको क्लास अगाडि बढाऊँ, अब असतोमाहरू गरौँ होइन। अनि ल, तिमीहरूको लेख्न सकियो? छोराछोरीको नोट्स लेख्न सकियो? सक्यो? ल, हात जोड। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। सुबु, त्यो आरती बजाउनु पर्यो।
जय संजय बाबा, ओम जय संजय बाबा, सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जग के दाता। ओम जय संजय बाबा। सुमधुर सुन्दर वैभव कमलदलीक्षण हे, स्वामी कमलदलीक्षण हे। काषायाम्बर धारण, काषायाम्बर धारण, पंकज चरण नमो। ओम जय संजय बाबा। परं धाम परमेश्वर परमानन्द नमो, स्वामी परमानन्द नमो। परम पूज्य साईश्वर, परम पूज्य साईश्वर, आत्मानन्द नमो। ओम जय संजय बाबा। लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान, स्वामी शुभदायक भगवान। सकल जगत के रक्षक, सकल जगत के रक्षक, मंगल कर प्रभु हे। ओम जय संजय बाबा। ओम जय संजय बाबा, ओम जय संजय बाबा। सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जग के दाता। ओम जय संजय बाबा, ओम जय संजय बाबा, ओम जय संजय बाबा।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर, रक्ष रक्ष जगदीश्वर, रक्ष रक्ष महेश्वर। ॐ शान्ति शान्ति शान्ति। जय बोलो भगवान श्री संजय साई बाबा की
जय।
जय बोलो भगवान श्री संजय साई बाबा की
जय।
जय बोलो भगवान श्री संजय साई बाबा की
जय।
जय।
जय। Sparsh Bhagwan Baba, thank you for this platform. Very, very blessed to be all together, talking about you, singing your glory. Sparsh Bhagwan Baba, Tam Sharanam Mama. Sai Ram Bacharo.
हस्।